हामीले चाहिँ संविधान बनायौँ, सबै राम्रो राम्रो चिज राखेर बनायौँ। संविधान बनाएपछि यो जिराफ भयो कि ऊँट भयो भन्छु कि मैले। खै त कसलाई फाइदा भयो? कोही सन्तुष्ट छैन। कुनै पार्टी विभाजन भएपछि 5 वर्ष फेरि विभाजन हुन सक्दैन। त्यही कारणले बसेको छ यो माधव नेपालको पार्टी, नत्र विभाजन भइसक्थ्यो कि भन्छु है म। त्यसलाई पनि त्यहाँ केही चलखेल होला फेरि।
हो,
यो पार्टीलाई यो अब कतिजना भएर अध्यादेश त पास भइहाल्छ नि फेरि अध्यादेश हो।
त्यो त प्वाल खोजिहाल्छन् नि नेताहरूले।
यस्तो मैले भनेको समष्टिमा यी सबै खेलहरू खराब खेलहरू हुन्। 7वटा प्रदेश छ, कहाँ मुद्दा छ, कहाँ सरकार ढल्या छ, कहाँ अदालतले देश चलाइरहेको छ, मान्नुहुन्छ?
हो, होइन के मान्नु छ त्यो देखिएको चिज, देखिएको चिज प्रत्यक्षम किम प्रमाणम भन्छ कि प्रत्यक्ष देखिएका लागि प्रमाण पेश गर्नु परेन।
देखिएको छ। अब कस्तो अब पर्दैन। मन्त्रीले मौका पाए चौका हान्ने, अर्थमन्त्रीले त्यसै गर्ने, अर्को मन्त्रीले त्यसै गर्ने, लथालिङ्ग छ। हेर्नुहोस् न अहिले आएको बजेटको रेड बुक हेर्नुहोस् त, जिल्ला जिल्ला आएको हुन्छ मान्छेलाई झुक्काउनुलाई त्यो लथालिङ्ग के देखिन्छ नि त। 15 अरब त दुईवटा जिल्ला मात्र रहेछ।
काहीँ शीर्षक छ बजेट छैन, काहीँ बजेट छ शीर्षक छैन भन्छन् त।
धनुषा र चाहिँ तपाईँको झापा, गोर्खा र रोल्पा
हो, संसद बैठक बस्नका लागि करिब 8 लाख खर्च हुन्छ, 8-10 लाख खर्च हुन्छ।
8-10 लाख भन्ने कुरा आयो।
अनि जब परिवर्तनै हुँदैन भने भाषण प्रतियोगिताका लागि चाहिँ त्यहाँ किन गर्नु पर्यो भन्ने पनि त उठ्ला नि।
बडो अजिब लाग्छ कि मलाई।
अब त उठ्दैन कुरो।
अनि यो त परम्परा हो, ल ठिक छ, वेस्ट सिस्टम यसलाई चेन्ज गर्नु पऱ्यो नि त। हुन्न भने किन बहस गराउने? सिधै एकैचोटि पास फेल गराएतिर भइहाल्यो,
अनि अर्थमन्त्रीले पढ्ने पास गरे भइगयो त।
भइहाल्यो। मैले त्यही भन्छु, जति बेला पनि जे पनि हुनसक्छ। म तपाईँलाई यो टाइम पनि भन्दिनँ, यो पनि भन्दिनँ। जति बेला यहाँ सरकार ढल्नमा पनि तपाईँ आश्चर्य मान्नु पर्दैन, पार्टी फुट्न भने आश्चर्य मान्नु पर्दैन, यो सरकार गएर नयाँ सरकार आउन पनि आश्चर्य मान्नु पर्छ। जति बेला जे हुनु, कोही स्ट्रङ छ र उहाँ कोही बलियो बनाउनुतिर गइरहनु भएको छ, पोजिटिभली र हाइली चाहिँ राम्रो चाहिँ बारे चाहिँ हिँडेकै जस्तो देखिन्छु। अरू तपाईँहरू चाहिँ नाउँ थप्ने एउटा मात्र के भन्ने भनेर भने जस्तो लाग्छ मलाई। यो अरूको के मैले सबैलाई नेगेटिभ पनि भन्नु भएन, अरूको त मैले केही
तर तपाईँ फेरि धेरै चर्को आलोचना नगर्नुहोस् है, भोलि फेरि तपाईँ नै मन्त्री बन्नु पर्ला, प्रचण्ड प्रधानमन्त्री होला नि, कुन बेला के हुन्छ भन्नै सकिन्न।
होइन होइन प्रचण्डजी होइन, मैले आलोचना गरेँ होइन यो कुरो। उहाँ जस्तो मान्छेले, म त प्रचण्डजीको बेलामा मन्त्री मान्छे हो नि त, पहिला प्रचण्डजीको सरकारमै मन्त्री हो म। केही नपाएर त्यो ब्लाइन्डले प्रयोग गर्छ नि चस्मा, त्यसमा पनि ट्याक्स लगाएर फेरि बढ्ता।
हो,
हेर्नुहोस् त यो बिचरा दुखीहरूलाई।
यो भ्रष्टाचारमा नि ट्याक्स लाउनु पर्ने है,
अब यो त भ्रष्टाचारको कुराबाट त बडो गहिरो कुरा छ यो। अब म एउटा फेसबुकमा आइरहन्छ नि, के नुन खाँदाखेरि प्रेसर हुन्छ, के सुगर खाँदाखेरि गुलियो खाँदा सुगर हुन्छ, यही भ्रष्टाचार खाँदा केही हुँदैन।
ट्याक्स नलाग्ने त त्यही एउटा त होला नि, केही हुँदैन,
यो यसमा पनि के हुनु पर्यो, यसमा पनि लिभर खराब मान्छेले कम गर्थ्यो कि भन्नु त्यस्तै होइन। भ्रष्टाचार खाँदाखेरि लिभर खराब हुनसक्छ, त्यो किन भन्नु सोध्नु?
रक्सी खान्छन् नि त,
भ्रष्टाचार गर्ने
फोकटको पैसा होइन।
बगल पैसा।
नमस्कार दर्शकबिन, राजनीति सधैँ गिजोलिएकै हुन्छ त पछिल्लो समय नेपालको राजनीति अत्याधिक गिजोलिएको छ। हामी समसामयिक राजनैतिक परिस्थितिका विषयमा छलफल गर्नका लागि उपस्थित भएका छौँ। यतिखेर हामीसँग नेपाली काङ्ग्रेसका नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य, सांसद, दाङबाट सांसद दीपक गिरी हुनुहुन्छ। दीपक गिरीसँग हामी समसामयिक राजनैतिक परिस्थितिका विषयमा कुरा गर्छौँ र विशेष गरेर सांसदहरूको सार्वभौमिकताको विषयमा पनि कुरा गर्छौँ, सांसदहरूको सार्वभौम निर्णय क्षमताका विषयमा पनि चर्चा गर्छौँ। नमस्कार मानिज्यू।
हजुर नमस्कार।
सबैभन्दा मलाई चाहिँ यो संसदमा बस्दै गर्दाखेरि, तपाईँहरूलाई भेट्दै गर्दा, तपाईँहरूका छलफलहरूभित्रका बहसहरू हेर्दै गर्दाखेरि बिझाउने एउटा कुरा चाहिँ तपाईँहरूलाई जनताले पठाएका छन्, मेरो निर्णय गर, मैले अधिकार दिएर मेरो सार्वभौम अधिकार सुम्पिएर मेरा तर्फबाट निर्णय गर्ने मेरो जुन अधिकार हो त्यो सुम्पिएर पठाएँ भनेर पठाउँछ।
हजुर हजुर,
जनता सार्वभौम छन्, तपाईँहरू चाहिँ सार्वभौम भएको अनुभूति हुन्छ त्यहाँ त्यो हलभित्र पसिसकेपछि? कतिपयले त भन्छन् त्यो ओडारभित्र मान्छे कसरी सास फेरेर बस्न सक्छन्, मलाई त उकुस मुकुस हुन्छ, बेला बेला बाहिर निस्किन्छु भित्र जान्छु भन्नुहुन्थ्यो एकजना सांसदले मलाई।
बडो गम्भीर बडो चाहिँ संवेदनशील प्रश्न गर्नुभयो जोशीजी हजुरले। निश्चित रूपमा नेपाली जनताको अभिमतले प्रतिनिधित्व गर्दाखेरि गर्व महसुस हुन्छ,
हो,
त्यो कुरै भएन।
त्यसमा त दुविधै भएन नि।
तर अब अहिलेको यो हामी हुन त हामी संसदीय प्रणालीभित्र छौँ, जहाँ चाहिँ जनताको प्रतिनिधिको ठुलो महत्त्व हुनुपर्ने हो।
हो,
तर कता कता त्यो चाहिँ नाउँ मात्रको हो कि भन्ने चाहिँ महसुस अवश्य हुन्छ।
होइन?
त्यो के कारणले पनि यो अहिलेको यो मिश्रित प्रणालीको कारणले पनि हो कि, हाउसको तौर तरिकाले पनि हो कि, यी सबै कारणले पनि होला। तपाईँ देख्नुहुन्छ नि सधैँ नेतृत्वहरू चाहे जुनसुकै पार्टीको नेतृत्वहरू सरकार बचाउने अथवा सरकार ढाल्ने मात्रै लागिरहेको जस्तो देखिन्छ,
ठ्याक्कै यहीँ आउँदै थिएँ म। हो
जस्तो देखिन्छ। अर्को कुरो जुन जिम्मेवारी लिएर आएछौँ, मैले यो पटक पटक सदनभित्र पनि भन्ने गरेको छु, हामी कानुन बनाउने हौँ, त्यस्तै नेपालको सन्दर्भमा हामी विकासी पनि हौँ क्या, विकास गर्ने पनि हौँ, त्यो जनताले त्यो मानेको कुरा पनि हो।
हो हो
तर अब यो बजेटिङको देख्नुहुन्छ, बजेट लथालिङ्ग बजेटको, यो अन्डर डेभलप कन्ट्रीमा लथालिङ्ग, मन्त्रीले मौका पाए चौका हान्ने, अर्थमन्त्रीले त्यसै गर्ने, अर्को मन्त्रीले त्यसै गर्ने, लथालिङ्ग छ। यो कुरा त म आजै भन्दैन, म सङ्घर्षरत छु यो बजेटको लागि।
कहिलेकाहीँ राति राति कर्मचारी गएर हेरफेर गर्ने, कहिलेकाहीँ नेताहरू मन्त्रीहरू नै गएर हेरफेर गर्ने, होइन?
नेता अब नेताभन्दा पनि अब यो छेडखानी गर्ने बजेट चाहिँ ठुलो चाहिँ एउटा योजना आयोग त हेर्नुहोस् अहिले हराएको जस्तो छ।
छेडखानी बजेटमाथि।
पहिला पहिला योजना आयोग मार्फत योजना आयोग जान्थ्यो नि,
योजना आयोगले योजना बनाउँथ्यो, अर्थ मन्त्रालयमा त्यो अनुसारको छलफल हुन्थ्यो, होइन?
हजुर,
त्यसपछि तपाईँहरूको त्यो
त्यो मुलुकलाई माथि उचाल्न भनौँ, मुलुकको विकासका लागि बन्ने प्लानिङ हुन्थ्यो नि, त्यो प्लानिङै हरायो। के बन्दैछ भन्ने कुरै थाहा छैन। अब बजेटमा चाहिँ अर्को कुरो बजेटमा नाना थरीका चाहिँ आउँछन्, चाहे त्यो नीतिगत नीतिको बेलामा हो, चाहे बजेट भाषणको बेलामा, कार्यान्वयन नै जिरो छ त, कार्यान्वयन कहाँ छ? लास्ट इयरको तपाईँहरू पत्रकारलाई म पटक पटक भन्नुहोस्, लास्ट इयर तपाईँले बजेट भाषण गरेर कति भयो? एक वर्ष भयो, खै त लास्टको के के कार्यान्वयन ल देखा जस्तो एउटा छ दिग्राम, त्यो पनि छैन।
त सजिलो छ नि त। तपाईँकै महामन्त्रीले भन्नुहुन्छ जिम्मेवारी लिने कोही भएन भनेर एउटाले अर्कोलाई आरोप लाउने, अर्कोले अर्कोलाई आरोप लाउने, उसको कारणले मैले सकिनँ एउटाले भन्ने, उसको कारणले मैले सकिनँ अर्कोले भन्ने। अहिले त त्यो हिसाबले पनि गन्जा गोल भने के यो त हैरान पार्ने किसिमको संस्कृति देखा पर्यो क्या राजनीतिमा।
हो यो अवश्य यो एकदम राम्रो भइरहेछ न मुलुकको हितको लागि अथवा राष्ट्रियताको लागि हरेक कुरो। अहिले जो अस्ति बहस हुँदै थियो लिपु लेखका बारेमा, डिप्लोमेसी प्रयोग गर्नु पऱ्यो नि त, होइन? मैले यसो गरेको थिएँ, यसो भनेको थिएँ भन्ने मात्र भइरहेछ नि, त्यो मात्र होइन। अब सबै कुराहरू मैले भने नि एउटा मुलुकको अत्यन्त आवश्यक, मैले त मुलुकलाई भन्छु, त्यो दाङको चाहिँ टडीगाउँ एयरपोर्ट जुन पश्चिम नेपालको लागि नेपालको एयरपोर्ट छ, त्यहाँ त कहिले फग क्लाउड जो वैकल्पिक चाहिन्छ नि, त्यसको लागि पनि आवश्यक टडीगाउँ, त्यहाँ 90% फग लाग्दैन, त्यस्तो मतलब क्लाइमेटली भनौँ वेदरली भनौँ त्यस्तो ठाउँ हो। त्यसको लागि सिरियस मैले पटक पटक कुरा गर्दा अब यो पटक चाहिँ बजेट राखिएछ भन्ने थाहा पाएर म त जनताको सांसद त म हुँ नि, अरू पार्टीका मान्छे हुन्छ नि आफ्ना नेताका फोटो राखेर मैले गरेर आइसक्यो 20 करोड भनेर यहाँ उल्लेख गरेँ, नाटक गरेँ, बुझ्नुभयो? अरू कसले के भने यहाँ कुरो तय भएकै छैन, म सङ्घर्षरत छु।
मेरा हो हो
अब यस्तो पनि अवस्था छ संसदभित्रको। अस्ति मैले सुन्नुहोस् न, अस्ति राति 8:30-9 बजीसम्म भौतिक पूर्वाधारको बारेमा प्रश्न उत्तर भइरहेको थियो मन्त्रीसँग। 5वटा पुल दाङको मैले 3टा पुल त यो उत्तर बनाइदियो भनेको थिएँ मैले। जुन पुलको डिपिआर भइसकेको छ, जुन कुरो सबै कुरो टुङ्गिसकेर अर्थ मन्त्रालयमा योभन्दा अगाडिको सरकारले 90वटा पुल, नेपाल अधिराज्यभरिको 90वटा पुल अर्थ मन्त्रालयमा पठाइसकेको थियो। तिनैका पुलहरूमध्ये पुलहरू पनि अहिले अध्ययनमा भनेर राखिदिन्छ। हेर्नुहोस् न अहिले आएको बजेटको रेड बुक हेर्नुहोस् त, जिल्ला जिल्ला आएको हुन्छ मान्छेलाई झुक्काउनलाई त्यो लथालिङ्ग के देखिन्छ नि त। 15 अरब त दुईवटा जिल्ला मात्र रहेछ।
काहीँ शीर्षक छ बजेट छैन, काहीँ बजेट छ शीर्षक छैन भन्छन् त।
धनुषा र चाहिँ तपाईँको झापा, गोर्खा र रोल्पा।
हो,
रोल्पा मैले भन्छु नि, रोल्पा डोल्पा यिनको विकास होस् कि उनले बढी पैसा लगाउन् विकास नभएको, तर अरूलाई पनि त चाहियो नि।
चाहियो नि त, सबैलाई चाहियो, देशैभरिलाई चाहियो। तपाईँले एउटा कुरा महत्त्वपूर्ण कुरा एउटा उठाइरहनु भएको थियो, त्यो फेरि बिचमै अन्त गयो क्या, अन्त मोडियो। तपाईँले के भन्नुभएको थियो भने यो हामी सरकार बनाउनका लागि र सरकार गिराउनका लागि मात्र सांसद भएको जस्तो, अथवा भन्यो भने ठुलो नेताहरूको निर्देशन पर्खिनु पर्ने र त्यही अनुसार ढ्याप ढ्याप गर्नुपर्ने तपाईँहरूको बाध्यता। यो प्रतिपक्षमा हुँदा त अलिअलि सांसद रहला, सत्तामा हुँदा त मन्त्री बन्नु मात्रै, म त मन्त्री बन्नका लागि मात्रै हो, नीति नियम बनाउनका लागि होइन भन्ने पर्दो हो है।
वास्तवमा तपाईँहरूले भने जस्तै मन्त्री हुनलाई गर्नलाई चाहिँ अहिले चाकरीबाजै भए भए राम्रै हुन्थ्यो होला। म त ठाडोवाला छु। अब मैले मेरो राय मैले चाहिँ मैले अहिले पनि मन्त्री नबन्ने त के चाहना भन्ने त कोही छैन, तर मैले आफ्नो स्टाइलले कुरा राख्छु, मेरो यो आवश्यक छ, यो कारणले आवश्यक भन्ने टाइपको मान्छे हुँ म।
सबैको भयो। हो हो,
एउटा कुरा तपाईँहरूले भन्नुभयो नि अघि, निश्चित रूपमा अहिले के भयो भनेपछि यो मिश्रित प्रणाली छ नि, कसैले मिश्रित प्रणालीले यो हाम्रो सानो मुलुकमा यसले राम्रो काम हुँदैन गरेर देखिया परेन।
मिश्रित निर्वाचन प्रणाली
यो मिश्रित प्रणालीले राम्रो देखिएन। हेर्नुहोस्, मैले भन्छु नि, हामीले चाहिँ संविधान बनायौँ, सबै राम्रो राम्रो चिज राखेर बनायौँ, संविधान बनाएपछि यो जिराफ भयो कि उँट भयो भन्छु कि मैले, खै त कसलाई फाइदा भयो? कोही सन्तुष्ट छैन। आम तल्लो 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 स्तरको जनताहरू आजकल बडो भाषा मिलाउँछ नि, भुइँ मान्छे भन्ने गर्छन् नि, त्यो भुइँ मान्छेदेखि लिएर तल्लो स्तरको व्यक्तित्वदेखि जोडेका मान्छेहरूदेखि लिएर माथि चाहिँ मतलब बौद्धिक सर्कलदेखि लिएर भनौँ न, अरू चाहिँ हरेक कुनै सेक्टरको मान्छे कोही संविधानसँग सन्तुष्ट छ?
जमिनसँग जोडिएका मान्छे, जमिन। तर एउटा कुरा यस्तो पनि हो क्या,
त्यो कारण के
सधैँभरि संविधानलाई व्यवस्थालाई गाली गरेर पनि कहाँ पुगिन्छ?
त हो? सुन्नु न, त्यो
यस्तो हो क्या, संस्कार पनि सुधार हुनु पर्यो।
अवश्य अवश्य
तपाईँ मिश्रित निर्वाचन प्रणाली अपनाउनुहुन्छ, एउटा दलको बहुमत हुँदैन, दुईटा दल मिल्न सक्नुहुन्न। तर फेरि संविधानकै कुरा गर्ने हो भने यो बहुमतको कुरा तपाईँले निर्वाचन प्रणाली जुन नै मिश्रित निर्वाचन प्रणालीको जुन कुरो तपाईँ गर्दै हुनुहुन्छ त्यसको फेरि सारमा तपाईँको कुरो के हो भने एउटै दलको बहुमत आउने किसिमको छैन भन्ने नै हो।
मैले संविधानको सुन्नुहोस् है, म सिरियस अर्को अवश्य त्यो अर्को
तर तपाईँहरूको कङ्ग्रेसको त एउटै दलको बहुमत आइसकेपछि पनि दुई दुई पटक दुर्घटना भएको उदाहरण त यो देशले देखाएको छ, भोगेको छ।
यो होइन, दुई दुई मेन कुरो तपाईँले त्यसलाई पनि औँलाउनु भयो, त्यो पनि कुरो जायज हो।
संस्कार हो नि महत्त्वपूर्ण।
अहिले भन्छु मैले, सुन्नुहोस् न, कति नाटकीय ढङ्गले जो जसपा फुट्यो कि फुटेन? हाम्रो संविधान लचिलो के हो त? कहिले 20%ले फोड्न पाइने, कहिले 40%ले फोड्न पाइने, कति पर्सेन्टले फोड्न पाउने, यो के हो त?
त होइन, तपाईँले बोल्ने आँट गर्नु नै ठुलो कुरो हो यसमा फेरि।
मैले त्यता मात्र इङ्गित गरेको छैन, यता पनि इङ्गित गर्दैछु मैले, हो यता पनि इङ्गित गर्छु अहिले।
ओहो बुझ्यो, यसमा होइन, यो बोल्ने बित्तिकै आएको नि, यो बिगारेको त गलत ट्र्याकमा लिएर गएको त तपाईँहरूले हो नि त फेरि।
होइन, जोहरूले होला है, तपाईँहरूभन्दा पनि समष्टिमा सुन्नु नि, होइन सुन्नु न,
एमाले फुटाएको होइन, 40% हुँदाखेरि र 40%
त्यो 40% त कडैवाला हो, त्यो कडैवाला, त्यो हल्कावाला होइन।
त्यही त पाउनु न, केन्द्रीय सदस्य होइन, केन्द्रीय समिति र संसदीय दलमा 40% पुग्नुपर्ने दल विभाजनका लागि भन्नेलाई रलाई वा बनाएर केन्द्रीय समिति वा यता संसदीय दलमा 20% बनाएको कसले
तपाईँको सुन्नु, बनाएर सुन्नु, यो त बनाएको भन्ने कुरै छैन कि, त्यो अर्थ लाग्ने भन्नुहोस् न, त्यो जस्तो अर्थ लाग्ने।
हो?
यही कुरालाई मैले चाहिँ इङ्गित गरेर भन्ने गरेको छु। यी सबै चाहे हामीले गराउँ चाहे अर्कोले गराओस्, यो कुरो चाहिँ राम्रो होइन, बुझ्नु भएन?
होइन, स्थायित्वका लागि राम्रो होइन।
म एकदम अहिले चाहिँ सटिकले हामीले गराइने बस गर्न चाहन्न।
हो
मेरो भनाइ के छ भनेपछि अहिले देखिरहनु यो जसपा त बडो नाटकीय ढङ्गले
न, अत्यन्त हो
उपेन्द्र यादवले बडो प्रेमपूर्वक सुन्नु, फ्रेन्डली उयसमा प्रचण्डजीलाई के भन्दै भने के भन्यो भने चाहिँ प्रचण्डजीलाई अब म त अब अझै पावरफुल बन्छु, तपाईँहरू नबनाएर म त पावरफुल बन्दैछु, तपाईँहरूसँग म धेरै दिन चिसो चिँदैन भने त्यसरी नै चाहिँ यो मैले थाहा पाएको है।
समर्थन।
यो कुरो प्रचण्डजीले केपीजीलाई जे भन्नु, केपीजीहरू प्रचण्डजी लाएर पार्टी त फोडिदिए। पार्टी कति बेला फोडियो कि नेपालको संविधान अनुसार यो संसद चलेको बेलामा यसरी विभाजन हुन भन्ने पनि उल्लेख छ। त्यस कारण मुद्दा चाहिँ गएको छ। अहिले अदालतमा भएको मुद्दामा फेरि धेरै बोल्नु नमिल्ला, हेर्ला टुङ्ला।
त्यो छँदैछ, त्यो अदालतले टुङ्गोला होला।
उहाँ अमेरिका हिँड्नुभयो, अमेरिकाबाट आउन पाउनु भएको छैन, उहाँको त पार्टी के छ, दुई भागमा विभाजन छ।
पार्टी त दुई भागमा विभाजन छ, आफू सानो दल भइरहेछ।
हेर्नु, अर्को कुरा सुन्नुहोस्, कुनै पार्टी विभाजन भएपछि 5 वर्ष फेरि विभाजन हुन सक्दैन। त्यही कारणले बसेको छ यो माधव नेपालको पार्टी, नत्र विभाजन भइसक्थ्यो कि भन्छु है म। त्यसलाई पनि त्यहाँ केही चलखेल होला फेरि।
हो,
यो पार्टीलाई यो अब कतिजना भएर अध्यादेश त पास भइहाल्छ नि फेरि अध्यादेश हो।
त्यो त प्वाल खोजिहाल्छन् नि नेताहरूले,
यसको अब मैले भनेको समष्टिमा यी सबै खेलहरू खराब खेलहरू हुन्, जसले न मुलुकको विकास हुन्छ, न मुलुक बन्छ, न केही बन्छ, लथालिङ्ग छ। यसको कारण हो त्यो मिश्रित प्रणाली। मिश्रित प्रणाली नभएको त यस्ता खेलहरू हुन्थेन, कम हुन्थे, हुन्थेन म 100% भन्दिनँ। अब अलिअलि त पोलिटिक्समा भइहाल्छन् हो।
भइहाल्छ।
यो कुरालाई सिरियसली ले दिने हामी सबले सोध्ने बेला आएन र। त्यही भएर पनि मैले भन्ने गरेको छु, यो संविधानमा सुधार भनेको कि मैले संविधानमा केही सुधार गर्नै पर्छ, केही सुधार हो।
यस
हेर्नुहोस्, 7वटा प्रदेश छ, कहाँ मुद्दा छ, कहाँ सरकार ढल्या छ, कहाँ अदालतले देश चलाइरहेको छ, मान्नुहुन्छ?
हो, होइन के मान्नु छ त्यो देखिएको चिज, देखिएको चिज।
देखिएको छ। अब कस्तो अब
प्रत्यक्षम किम प्रमाणम भन्छ कि प्रत्यक्ष देखिएका लागि प्रमाण पेश गर्नु परेन, त्यो देखिएको कुरो हो।
पर्दैन। अब बजेटहरू पनि लथालिङ्ग छ, सुदूरपश्चिममा के भयो अरे होइन, कहाँ के भयो? 8-9 वर्ष भइसक्यो संहिता नियम कानुनहरू बनाएका छन्, किन बन्दैनन् त? मैले त त्यही भएर भन्ने गर्छु।
त्यो प्रायोरिटीमै परेन क्या।
मेरो एउटा
तपाईँहरूको प्राथमिकता भनेको सरकार बनाउने र गिराउने खेल बाहेक अरू प्राथमिकतामै छैन क्या।
त्यो त्यही त्यो पनि भन्न मिल्छ, हेर्नुहोस्, त्यो कुरै छैन।
र फेरि सत्तामा गएर के गर्ने भन्ने कसैसँग रहेनछ।
त्यो होइन भने नि कोही मुलुकमा जस्तै गल्फ कन्ट्रीको उन्नति किन भयो? त्यहाँ पेट्रोल पाइयो, पेट्रोल। त्यस्तै हाम्रो मुलुक एउटा मात्र बाटो, त्यही युरेनियम भेट्यो भने मलाई भन्दिनँ देश बन्ला, सरकार चलाउन सक्लान्, चाहे सेन्टरमा पनि पैसा हुन्छ, प्रदेशमा पनि पैसा हुन्छ, स्थानीय पनि पैसा हुन्छ। अब युरेनियमै पाइयो भनेपछि नत्र त खै त बजेट हेर्नुहोस्, हिजोको बजेट कस्तो थियो, आजको बजेट कस्तो, भोलिको सोचै छैन मान्छेलाई।
नाइ गर्न सकिया भए त विद्युत छँदैछ, पर्यटन छँदैछ, गर्न नसकेपछि कसको के हुन्छ र?
हजुर के के हो गर्न नसक्यो भन्दा हामी
हामीलाई त प्रकृतिले त दिनुपर्ने जति मनग्गे दिएको छ नि, उपयोग पो गर्न सकेनौँ त।
अब होइन, सुन्नुहोस् न,
त्यो बाँदरको हातमा नरिवल भयो क्या।
उठाउनु न। त्यस कारण चाहिँ नि यो कुरामा चाहिँ साह्रै गम्भीर हुनुपर्छ। अब गम्भीर हुने छैन। अब बजेटको अब भोलि मलाई लाग्छ यो 2 दिन रेस्ट गराउनु नि, भोलि हाउस छ, भोलि पनि छ हाउस होइन। अब प्राइम मिनिस्टर जानुहुन्छ विदेश, जवाब त उहाँले एकदम ट्याक्टफुली दिइहाल्नुहुन्छ ट्रिकी हिसाबले। कति दिन आएपछि आवाज उठ्यो, संसदमा आवाज उठ्यो, बल्ल बल्ल जवाब दिन आउनुहुन्छ। कुनै नेताहरूको सिरियसली संसदहरू उपस्थिति छैन। म एउटा भन्दिनँ सबैलाई, प्राइम मिनिस्टर पनि कम उपस्थिति, प्रतिपक्षी दल नेताहरू पनि कम उपस्थिति, अर्को चाहिँ अहिले पार्टी मतलब सरकार बनाएका केपी ओली भने कम उपस्थिति, उही बाध्यता भएर तानेर ल्याउनु सबैलाई।
हो,
मुलुकप्रति गम्भीरै नदेखेको जस्तो लाग्छ मलाई त।
धेरै जसो नेताहरू हाजिर गर्न चाहिँ आउनु हुँदो रहेछ, हाजिर गर्ने हिँड्ने
त्यो पनि अब के हो त्यो लेख्नुहोस् न, इस्युज बनाउनुहोस्।
बनाइएको छ, बनाउँदैछौँ।
अब बनाएर पनि के छुन्छ र कसैलाई त्यो छुने टचै गर्दैन, त्यो टच गर्ने हुन्छ नि।
होइन, टच हुँदो रहेछ, टच हुँदो रहेछ, टच
अब अर्को कुरा पनि के, संसदभित्र पनि सुन्नु, यो यति परम्परावादी शैली भयो कि के कुराहरू हुन्छ यो के, जस्तै यत्रो बहस भयो नि, हरेक मन्त्रालयको विषय बहस हुन्छ, अब एकवटा कमा पनि चेन्ज हुन्न र के हुने, के गरे बहस गरे, बहस गरेर के अर्थ रह्यो त?
हो हो,
यो बजेट बढ्ता भयो भनौँ न, धनुषामा 41वटा पुल बन्ने, बढी बजेट गयो, रोल्पामा पनि अलि बढी भयो कि गोर्खामा बढी भयो भने त्यो सुधारेर बोल्ने हो, त्यो नसुध्रिने। अब बहुमतले पास गर्छ अनि उही 1 रुपियाँ घटाइ पाउँ भनेर दिएर त्यो के त्यो नौटङ्की गरेर के मतलब? म त्यो भन्दैछु क्या, यो चेन्ज गर्नु पऱ्यो कि सर्टेन बहस भएपछि उपयुक्त कुरो भयो केही केही चेन्ज हुनसक्छ भनेर मान्छे संसदहरूको उपस्थित भएर बहस गर्छ।
त्यही भने मजाले तपाईँहरू बोल्नु भएको छ। यो त देशको बजेट मात्र अनावश्यक रूपमा खर्च गरेको, त्यो फालेको, बेकारमा त्यो चाहिने बालुवामा पानी खन्याए जस्तो खन्याएको भयो। किनभने एक दिन संसद बैठक बस्नका लागि करिब 8 लाख खर्च हुन्छ, 8-10 लाख खर्च हुन्छ।
8-10 लाख भन्ने कुरा
अनि जब परिवर्तनै हुँदैन भने भाषण प्रतियोगिताका लागि चाहिँ त्यहाँ किन गर्नु पर्यो भन्ने पनि त उठ्ला नि।
बडो अजिब लाग्छ कि मलाई।
अब त अब उठ्दैन कुरो।
अनि यो त परम्परा हो, ल ठिक छ, वेस्ट सिस्टम यसलाई चेन्ज गर्नु पऱ्यो नि त, हुन्न भने किन बहस गराउने? सिधै एकैचोटि पास फेल गराएतिर भइहाल्यो
अनि अर्थमन्त्रीले पढ्ने पास गरे भइगयो त।
भइहाल्यो त। मैले त्यही भन्छु। अनि छलफल फेरि कस्तो हुन्छ, एक एक बुँदाबुद होइन, सारा छलफल हुन्छ, प्रश्न उठ्छन्, प्रश्नको जवाब दिइन्छ, सारा हुन्छ, तर नो जिरो कमा पनि चेन्ज हुँदैन। अब एलआइएमबिएसमा आइसक्यो, केमा आइसक्यो, यो केही चेन्ज हुन्न, पछि साउनका महिना नाटक फेरि अर्को मञ्चन हुन्छ। यी सबै अब यस्तो किन? तपाईँले बडो भन्नुभयो नि 8-10 लाख रुपियाँ खर्च हुन्छ,
हो, मलाई के लाग्छ भने अभिनय गर्छन् मान्छेहरू धेरै जसो बाहिर संसद हेर्दा चाहिँ मलाई के लाग्छ भने माथि बसेर हेरेको बेला अझ विशेष गरी माथि दर्शक दीर्घाबाट हेर्दै गर्दाखेरि सबैभन्दा ठुलो नाटक मञ्चन हुने थलो भने चाहिँ संसद हो जस्तो लाग्छ। र तपाईँहरू त्यसको एकजना पात्र।
पात्र हौँ हामी त के हो, यसमा त केही भएन। हामी यसमा म हेर्नुहोस् ठुलो चेन्जेस त्यो भित्र ल्याउनुपर्छ। मलाई के लागेको थियो भने यो संविधान बडो गहिरो अध्ययनसित आएको संविधान छ, बुझ्नु भएन? ठुलो गहिरो अध्ययनका साथ संविधान आयो। संविधानलाई प्र्याक्टिकल गएपछि के देखिन्छ त्यसलाई मान्नुपर्छ कि हामीले चाहिँ महिलाहरूका सम्बन्धीका बनाएका कानुनहरू, यिनी नियमहरू अब धेरै पाच्य नभएपछि त्यसलाई बदल्नुपर्छ। मेरो भनाइ नै त्यही हो। त हामीले देखाएको छौँ नि यस्ता यस्ता मुद्दाकाहरू कुराहरू, त्यो त डाइजेस्ट भइरहेको छैन कि।
भनिरहनु भएको छ। तपाईँहरू त समीक्षा गर्ने बेला भयो भन्दै हुनुहुन्छ।
अनि अहिले बनाएको अब यो हामीले बनायौँ नि, अहिलेसम्म प्रहरी हेर्नुहोस् है, स्टेट सरकार बन्छ, स्टेट सरकारको हातमा सिलियो छ छैन, स्टेट सरकारको पुलिस छ, ऊ खोजिरहेछ। के हो त्यो उपयुक्त? हामी त्यो बाटोमा ट्र्याकमै गएका छैनौँ कि। त्यसैले मैले भने केही सुधार गरौँ, सुधार त हुन्छ नि संविधानमा त, सुधार गरौँ।
हो हो
सुधार गर्न हेर्नुहोस् जरुरी छ। अनि त्यही भएर मैले के भन्ने गरिरहेको छु भने चाहिँ हुन त यति बेला मतलब ठुल्ठुलो पार्टीहरू चाहिँ एक भएर चाहिँ गएर सर्टेन उसमा अनि चेन्जेसहरू गर्नुपर्छ भनेर
हो, कङ्ग्रेस र एमाले मिल्नु पर्यो भन्ने त तपाईँहरूको छ। फेरि कस्तो हुँदो रहेछ भने आफ्नो हातमा डाडु पन्यु भएको बेला एमाले कङ्ग्रेस र एमाले मिल्नुपर्छ ठुला दल भन्दो रहेछ,
त्यो बेला पनि सुन्नुहोस् है, अब नेताले के गरे के भने होइन नेताले के भने के गरेन।
कङ्ग्रेस प्रतिपक्षमा हुँदा फेरि कङ्ग्रेसले भन्दो रहेछ।
म त सत्तैमै भएको बेलामा हाम्रो राम्रा राम्रा नेताहरू भनौँ क्या, मैले ठुला राम्रा भनौँ नेताहरूसित कुरा गरेँ, योभन्दा बाटो राम्रो छैन अरू
राम्रा त त्यस्तै हो ठुला नेता,
ठुला नेता पनि भने। अब यसबारेमा ठुलो चाहिँ एउटा चाहिँ अब भनौँ न मित्रवत छ भने राम्रो कुरा यो बारेमा भएको छ, भएको थियो सत्तैमै हुँदा है, कङ्ग्रेस सत्तैमै हुँदाको कुरा हो यो।
जे होस् ठिक छ। तर प्रतिपक्षमा हुँदा मिलाउँ भन्ने, डाडु पन्यु हातमा सत्तामा हुँदा नमिलाउँ भन्ने,
छन् जोशीजी, तपाईँले जो समसामयिक कुरा उठाउनु भयो बडो कठिन छ है नेपाली राजनीति, यसै भन्न सकिँदैन।
कङ्ग्रेस र एमाले मिल्नुपर्छ भन्ने हो तपाईँहरू।
होइन, मैले सकेसम्म त अरू पनि सबै मिलेर जाउँ, नत्र त कङ्ग्रेस एमाले त मिल्न यति जरुरी छ, यति जरुरी छ। अहिले भनेपछि यो नक्कली जस्तो देखेला, उही सब तपाईँले भन्नुभयो नि अहिले भर्खरै तपाईँ बाहिर गभर्मेन्टदेखि बाहिर हुनुहुन्छ र भन्नुभयो भने त्यो छैन।
नाटक मञ्च।
अब मिल्दै नमिल्ने पनि पहिले तय गर्नु पऱ्यो कि हिजो हामीले यत्रो आग्रह गऱ्यौँ, के गऱ्यौँ, मान्नै मान्नु भएन उहाँले, अहिले के भन्नुहुन्छ भन्ने पनि प्रश्नहरू नउठाएका होइन, कुराहरू उठाएका छन्। तर मैले के भने मुलुकका लागि, संविधान सुधार्नका लागि, मुलुकका लागि अलिकति केही वर्षका लागि पनि गम्भीर भएर जानुपर्छ यी पार्टीहरू।
अनि विष्णु पौडेलले भन्नुभयो, विष्णु पौडेलले मलाई
जसले डेमोक्रेसी ल्याउन, जसले गणतन्त्र ल्याउन यत्रो लडाइँ लड्यो त्यसको कार्यकर्ताहरूले।
यो विषयमा मैले पनि एमाले नेताहरूसँग कुरा गरेको छु। विष्णु पौडेलसँग मैले कुरा गर्दै गर्दा गफगाफ हुँदाखेरि तपाईँहरू कम्तीमा मुद्दाका विषयमा केही कुरामा तपाईँहरूले अप्ठ्यारो महसुस गर्नुभएको छ संविधानमा, जस्तो मिश्रित निर्वाचन प्रणाली होला, प्रदेश संरचना होला, कि प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्यो कि खारेज गर्नु पर्यो, त्यत्तिकै त्यो किन राख्या हो भन्ने कुरो छ।
हजुर, मैले आज के भन्दा मैले त आज समानुपातिक प्रणालीलाई के अरे यो मिश्रित प्रणालीलाई त हटाउनै पर्यो, समानुपातिकलाई कहीँ, तर त्यसको लागि बहस, गुड बहस गरेर अझै यसलाई सुधारौँ भने मैले के गुड
प्यारालाइसिस अवस्थामा त राख्नु भएन नि। त्यही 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 गुड बस, त्यही त। त्यसका लागि अन्य कुराहरू पनि संविधानका केही कुराहरू सुधार गर्नका लागि तपाईँहरू र एमाले मिल्नुपर्ने, मिल्नुपर्छ भन्ने दुवैतर्फ छ, तपाईँहरू मात्र होइन एमालेमा पनि छ त्यो। भनेपछि तपाईँहरूको बिचमा किन त्यो संवाद हुँदैन सार्थक भनेर भनेको उहाँले के भन्नुभयो भने होइन, म त मेरो पार्टीको तर्फबाट त्यो व्यक्ति मै हो जो कङ्ग्रेस र एमाले मिलाउँ भनेर बालुवाटारमा प्रस्ताव लिएर गएको हो, तर उहाँहरूले त सिधै अस्वीकार गर्नुभयो मलाई चाहिने।
होइन, मैले बुझेँ होइन, भेट्नै खोज्नु भएन भन्ने पनि कुरा आयो है। त्यता त
त्यो पछिको कुरो भयो, त्योभन्दा अगाडि।
त्यो बेला पनि हामीले त बाहिर त भनेको थियौँ, यहाँ बाहिर संसदभित्र सबै साथीहरू बस्दा हेर्नुहोस् है, यो के कसले के गर्न सकिरहेको छ है, देशमा केही परिवर्तन भएको छैन, केही भएको छैन, अवस्था यस्तो भएको छ। त्यस कारण केही चेन्जेसहरू गर्नको लागि पनि दुईवटा पार्टी जसले लोकतन्त्रलाई लामो लडेको इतिहास छ, गणतन्त्रलाई लडेको लामो इतिहास छ, धेरै प्रतिगामीहरूले टाउको उठाएको अवस्था पनि अलिअलि छ, यी सबैलाई मध्यनजर गरेर बडो गम्भीरतापूर्वक हामीहरू चाहिँ केही समयका लागि भन्छु मैले, धेरै समय नभए पनि केही समयका लागि मुलुकलाई हेरेर, राष्ट्रलाई हेरेर र यो नेपालको लामो चाहिँ यो इतिहासलाई बचाउनका लागि पनि हामी चाहिँ हुँदाखेरि राम्रो हुन्छ भन्ने मेरो मनसाय थियो।
त्यही त, प्रतिपक्षमा हुँदा अरण्य रोदन सबैको हुने, सत्तामा हुँदा तत्परता नहुने भन्ने त त्यो छँदैछ होइन।
अब त्यो आएको छँदैछ।
अब यति हुँदाहुँदै पनि यो हामीले अलि आदर्श टाइपको कुरो गऱ्यौँ यो भने होइन, यस्तो भइदिए कति सुन्दर हुन्थ्यो।
हजुर, अवश्य अवश्य,
त्यो भनेको कस्तो भने तपाईँको मरुभूमिमा सुन्दर चाहिने तपाईँको गुलाब फुलदिए कति आनन्द हुन्थ्यो भने जस्तो होइन, कल्पना त गर्न पाइयो नि त।
हजुर।
तर फेरि पनि घुमिफिरी रुम्जाटार भने जस्तो चर्चा परिचर्चाको केन्द्रमा त्यही सत्ता हुन्छ। नेपाली काङ्ग्रेस अब फेरि छिट्टै सत्तामा कङ्ग्रेसको पुनरागमन हुँदैछ भनेर पनि यदाकदा चर्चा परिचर्चा हुने गरेका छन्। यो बजेट पारित हुने बित्तिकै केही हुन्छ उथलपुथल, प्रचण्डको शब्द भन्ने कुरा थियो। के लाग्छ तपाईँलाई, के सङ्केत पाउनु भएको छ, सूचना के छ?
होइन, मैले यसो फिक्स जवाब जस्तो छ।
जति बेला पनि जे पनि हुनसक्छ। म तपाईँलाई यो टाइम पनि भन्दिनँ, यो पनि भन्दिनँ। जति बेला यहाँ सरकार ढल्नमा पनि तपाईँ आश्चर्य मान्नु पर्दैन, पार्टी फुट्न भने आश्चर्य मान्नु पर्दैन, यो सरकार गएर नयाँ सरकार आउन पनि आश्चर्य मान्नु पर्छ। जति बेला जे पनि कोही स्ट्रङ छ र उहाँ कोही बलियो बनाउनुतिर गइरहनु भएको छ, कोही सन्तुष्टि छ, माधव नेपालको आफ्नै विकल्प छ, अनि तपाईँको त उपेन्द्र यादव देखिहाल्नुभयो होइन, एउटा मुख्यमन्त्री एमाले खोज्दा खोज्दै अर्को मुख्यमन्त्री भइसक्यो, केपी ओलीजीको ऊ छैन त्यहाँ सुदूरपश्चिममा त्यस्तो चाल छ, अदालतले गण्डकीमा एउटालाई जिता, त्यही उहाँ त लथालिङ्ग छ।
हो,
जति बेला जे पनि हुनसक्छ। सरकार ढल्न तपाईँले भने जस्तै यहाँ कसैलाई पर्खिने पार्टी फुट्न र सरकार ढल्नमा त केही अर्थै छैन त। यहाँ जति बेला जे पनि हुन्छ, तपाईँको एक महिना पनि हुनसक्छ, छिटो पनि हुनसक्छ, ढिलो लामो पनि जान सक्छ। अब के छ सरकार पछिले के
हाम्रो अन्तर्वार्ता प्रसारित नहुँदै हुन के बेर, यहाँ त अनुमान योग्य त हो।
हो सरकार बन्यो भन्छ नि, हाम्रो यो त 5 वर्षको लागि हो। म त्यही त दुविधामा परेँ, जससित गठबन्धन गरेर, हामीले गठबन्धन गरेर, म त कुरै छैन मेरो स्टेट कुरा, गठबन्धन गरेर हामी चुनाव लडेर आउँदा आउँदा त सरकार त अर्कै छ।
हो हो,
यस्तो देशमा के हुन्छ भनेर सोध्नुहुन्छ, जे पनि हुन्छ, त्यो अर्कै छ।
2 महिना भएको छैन फेरि अर्कै छ उता, वाम गठबन्धन, वाम तालमेल, वाम एकता भनेर गएकाहरू फेरि यता फर्किएका छन्, फेरि त्यसको 2 महिनापछि उता।
त्यसै ल गर्नुहोस्, त्यसै जे पनि हुनसक्छ। त्यसो केही जोशीजी यहाँ जे पनि हुनसक्छ। त्यसै गरेर यो मुलुकका लागि अलिकति सोचौँ भन्ने कुरो हो, राम्रो सोचौँ भन्ने कुरो हो। त्यही
आशा पनि त पलाएको होला नि त, कङ्ग्रेसतिर आयो भने एउटा दुईवटा मन्त्री पड्काउन पाए, एउटा दुईवटा होइन एकजना त एउटै हो, अब त पालो आउला भन्ने नै हुन्छ नि।
होइन, त्यो त सुन्नुहोस् न, होइन उद्देश्य के भने उद्देश्य त राम्रै लिनु पऱ्यो, त्यो भइहाल्ला भन्ने स्वाभाविक हो।
छिटो छिटो फेरिँदा त छिटो छिटो मन्त्री हुन पाइन्छ।
त्यसमा पनि धेरै लोभमा पनि थिएन कि खास मुलुक चाहिँ बनाउन सकिन्छ कि अहिले नयाँ सोचहरू युवाहरूको बारेमा, अरूको बारेमा, देशको बारेमा नयाँ ढङ्गले जानुपर्छ भन्ने सोच बनाउनु कुरो हो। तर यो चलेन। तपाईँले भनिहाल्नु भने पार्लियामेन्टको हालत त्यस्तो छ।
नेताहरू किन चेतेनन् होला, तपाईँलाई के लाग्छ? नयाँ नयाँ शक्ति आइसकेका छन्, तपाईँको संसदमै रासोपा आइसक्यो, यता बाहिर बालेन हर्कहरू, गोपी हमालहरूको
अब यो त सुन्नु न, मैले होइन यो तपाईँहरूले नाउँ लिनुहुन्छ होइन, नै पोजिटिभली र हाइली चाहिँ राम्रो बारे चाहिँ हिँडेकै जस्तो देखिन्छु। अरू तपाईँहरू चाहिँ नाउँ थप्ने एउटा मात्र के भन्ने भनेर भने जस्तो लाग्छ मलाई। यो अरूको के मैले सबैलाई नेगेटिभ पनि भन्नु भएन, अरूको त मैले केही त्यस्तो मान्दिनँ। धेरै मान्छे मतलब के अरे कङ्ग्रेसबाट एमाले जितेका मेयरहरूले पनि राम्रो काम गरेर त्यतातिर आँखै जाँदैन पत्रकार साथीहरूको गएका छन्।
आए भनेको, मैले आए भनेको क्या, तपाईँहरू
त्यो गएको छ। अब यो राजसभा भन्ने त मान्छेलाई झुक्काउन सफल भएको हो, अब उदाकिहाल्छ नि है।
होइन होइन होइन, त्यसरी हेर्नु भएन।
होइन प्लिज म
तपाईँहरूप्रति वर्षौँदेखि थिङ्ग्रिएको अविश्वास होइन, तपाईँहरूलाई जति प्रेम गरेका थिए त्यही लेभलमा अहिले घृणा हुँदैछ, अनि तैपनि तपाईँहरू सुध्रिने अवसर लिनुहुन्न भनेको जनताले विकल्प खोज्छ भन्ने कुरा हो क्या, फेरि विकल्प खोज्छ।
यस त्यो त माने, त्यो कुरो माने होइन, अवश्य अब अवश्य त्यो हो। तर तपाईँले हामीलाई कस्तो गाह्रो हुन्छ भने मैले आफूलाई हेर्छु कि कहिले जसरी स्ट्रगल गरियो, सुख शैलमा जिन्दगी बिताउन सक्थेँ मैले आनन्दसँग, कुरो बुझ्नु भएन, आनन्दसँग होइन, आनन्दसँग बिताउन सक्थ्यो।
हो, ए हुने खाने मान्छे हो नि तपाईँ। हो,
तर त्यसलाई बिर्सेर मैले आनन्द गरेर जुन लाइफ स्टाइलले मैले हिँडेँ हिजो पनि र आज पनि र भोलि पनि मैले मुलुकका लागि, राष्ट्रका लागि होइन, म आफ्नो टाइपले गएको छु। मलाई कसैले, मैले पनि कहिले गर्वको साथ भन्छु, कसैले मलाई औला ठाउँ कुनै पनि इन्डिभिजुअल कुरा पनि कहीँ कसैलाई हुन्छ नि ठग्यो, यस्तो गर्यो उस्तो गर्यो, यो सबै त केही मैले राति लागेर राति
होइन, प्रश्न किन चेतेनन् भन्ने हो कि जनताले विकल्प खोज्छ।
हो त्यो हो त हामी भनिरहेको छौँ नेताहरूलाई। अब सुन्नुहोस् न, यसरी नेताहरूलाई पटक पटक मैले त पहिला पनि भन्थेँ, मैले धेरै नेताहरूलाई किन भनौँ, अब हामी टिकटार्थीहरूलाई धेरै नबनाउनुहोस् भन्थेँ कि मैले, त्यही पनि मैले भन्थेँ नेताहरूलाई, नेताहरूले चाहिँ अब धेरै यत्रो उहाँहरूले प्रजातन्त्र ल्याउनलाई आफ्नो जीवन दिनुभएको थियो, प्रजातन्त्र आयो, प्रजातन्त्रमा लागि उहाँले के नेतृत्व गर्नुभयो, सबै नेताहरूले जो जो साइड लाग्नु पऱ्यो नयाँ नेतृत्वलाई दिउँ, नयाँ चेन्जेस ल्याउँ, जसले गर्दाखेरि दिक्क यो पार्टीसँग जो दिक्क भएको छ नि त्यो सुध्रिन्छ भन्ने मेरो मनसा हो।
एउटै राग गाएर सधैँभरि त कहाँ झुक्काउन सकिन्छ र मान्छेलाई पटक पटक
तर त्यो तपाईँले भने जस्तो सुध्रे पनि बहुत धीमी गतिमा के,
सुधार।
कस्तो धीमी गति, धीमी गति, धीमी धीमी।
तपाईँलाई त स्पिड चाहिएको छ। तपाईँहरूलाई सुधारमा किन स्पिड चाहिएको छ भने यी दलहरूप्रति जुन अविश्वास छ त्यसलाई चिर्नुपर्नेछ, हामी विश्वास गर्न लायक छौँ भन्नुपर्नेछ।
हो यस यस एकदम गम्भीर गम्भीर छ कुरो।
त्यो हिसाबले पनि नयाँ आएका शक्तिहरूभन्दा
धेरै ठुलो परिवर्तन हेर्नु त शिक्षाको क्षेत्रमा त्रिभुवन विश्वविद्यालय कस्तो इज्जत थियो, कहाँ पुगिरहेछ, त्यसलाई सुधार्नु पऱ्यो।
कहाँ पुर्याएछ? अनि
धेरै चिज छ कि त्यो शिक्षाको सन्दर्भमा, स्वास्थ्यको सन्दर्भमा, यहाँ चाहिँ नि अरू चाहिँ धेरै तपाईँले अघि भन्नुभयो नि, धेरै तत्त्वहरू छन् यहाँ जमिन मुनि, त्यसलाई चाहिँ निकालेर पेट्रोलै फ्युलको कुरो छ, अरू
राष्ट्र देशको इज्जतको सवालमा अनि नै देशको इज्जत कहाँ पुगिसक्यो हेर्नुहोस् न।
अब धेरै कुरामा अहिले हेर्नु त एम्बेसडर बनाएको
नेताहरू विदेश कसरी फर्काउँछन्, कसरी बनाउँछन्, यो सबै देखियो नि। अनि जुन तपाईँले विदेश भ्रमण स्वीकृत गरेर जानुपर्ने हो भन्ने कुरा राख्न खोज्नु भयो होला, त्यो कुरा भएन। यहाँ संसदमा जानकारी गराएर जानुपर्ने थियो, पछि उहाँले उ गर्नुभयो,
होइन होइन, आउँदा आइसकेपछि 2-3 दिन होला टाइम लिएर यसो गरेर जवाब यो मेरो कुरो हो, यसो गरेर जान धेरै ढिलो भयो नि त।
जानकारी गराउने कुरा धेरै ढिलो भयो। अनि
अब अस्ति प्रधानमन्त्री जवाब मलाई एउटा चित्त बुझाएको थिएन। हेर्नुहोस्, उहाँले के भन्नुभयो भने चाहिँ तपाईँ चाहिँ आफू इन्डिया जानुभन्दा अगाडि 2 दिन अगाडि फिर्ता बोलाउनुहुन्छ। उहाँ के भन्नुहुन्छ भने होइन, फिर्ता बोलाएर के हुन्छ, त्यो प्रोसेस त 2-3 महिना लाग्छ नि, त्यो त भइहाल्छ। अनि कसैलाई फिर्ता बोलाए चाहिँ एम्बेसडर जान उसो एउटा भ्यालुएबल अथवा प्रेस्टिजियसली जान सक्छ? ल भन्नुहोस् त, फिर्ता बोलाइसकेपछि कोही अफिसियल जान खोज्छ?
नुर त गिर्यो,
नुर त गिर्दैन। अब त्यस्तो जवाब दिनुहुन्छ। उहाँको के देखिन्थ्यो भने मलाई चाहिँ अर्को पार्टीले मलाई प्रेसर गरेर मात्र ताने आउँ भने हो कि उहाँले भन्न खोजे, नत्र भए फिर्ता गरिसकेपछि के मुखले त्यो पनि को प्रेस्टिजियस 3-4वटा त भयङ्करै प्रेस्टिजियस एम्बेसडर हुन् नि, त्यो खत्रीजी, मधु उजी, शङ्करजी, यिनी त भ्यालुएबल तपाईँको चाहिँ एम्बेसडरहरू हुन्।
अब फेरि हो बास्टर होइन, त्यो भन्न खोजेको ठिकै हो, तर तपाईँ फेरि धेरै चर्को आलोचना नगर्नुहोस् है।
होइन
भोलि फेरि तपाईँ नै मन्त्री बन्नु पर्ला, प्रचण्ड प्रधानमन्त्री होला नि, कुन बेला के हुन्छ भन्नै सकिन्न।
होइन प्रचण्डजी होइन, मैले आलोचना गरेँ होइन यो कुरो उहाँ जस्तो मान्छेले, म त प्रचण्डजीको बेलामा मन्त्री मान्छे हो नि त, पहिला प्रचण्डजीको सरकारमै मन्त्री हो म। पहिला म 10 महिना प्रचण्डजी प्राइम मिनिस्टर भइरहेको मन्त्री हो म। मैले के भने उहाँले जवाब दिँदाखेरि उहाँले के भन्नु सुन्नु न सब, उहाँले के भन्नुभयो भने चाहिँ हो फिर्ता गरियो, तर त्यो फिर्ता गरेपछि तुरुन्तै त आउने होइन नि त, 1-1.5 महिना त भइहाल्छ, त्यो म जाँदा त के हुन्थ्यो र भन्ने टाइपको।
हो, त्यो कायम कायम भइहाल्यो नि, काम भइहाल्यो। तर मैले भनेको जुनसुकै बेला जेसुकै हुनसक्छ, फेरि प्रचण्ड नै प्रधानमन्त्री भएर तपाईँहरू मन्त्री हुने सम्भावना हुन्छ कि?
हेत्तेरी त्यो बारेमा त मैले जे पनि हुनसक्छ भने तपाईँले आउँछ नि चर्चा प्रचार देखेँ कि यहाँ के हुन्छ भने आश्चर्य नमान्नुहोस् न।
हो,
हेत्तेरी मल्टी पार्टी सिस्टम आइसकेपछि एक जमानामा कहिले लोकेन्द्र चन्द प्राइम मिनिस्टर, कहिले सूर्यबहादुर थापा प्राइम मिनिस्टर भएको देख्नु भएको थियो।
सूर्यबहादुर पालै पालो पालै पालो एमाले र कङ्ग्रेसले बनाएको
जबकि त्यो बेला त्यो जबकि त्यति गरुको टाइममा अहिले त्यो मिश्रित प्रणालीमा छ।
हो। हो,
अनि कहाँ के सोध्नु, जति बेला जे पनि हुनसक्छ, कुरो बुझ्नु भएन।
हामी बेकारमा नेताहरूको आदेश पालक मात्र भयौँ, बन्धक भयौँ भन्ने कुराले चाहिँ चित्त दुख्छ दुख्दैन काहीँ कतै तपाईँहरूलाई?
होइन कसैले त्यो भन्छन्, अब आफूलाई के लाग्छ त्यो अनन्तको त त्यो होला, तर पनि अब अलिकति म चाहिँ आफूलाई साह्रै चित्तै नबुझ्दो कुरो त म ठ्याक्कै स्वीकार्दिनँ। त्यो कानुनी तौरले के भन्छ नि, जस्तै भिटो के अरे व्हिप जारी अब लाग्यो, व्हिप लाग्यो मान्छु म त सिपाही, म त डिसिप्लिन सिपाही हुँ, तर आफ्नो चित्कार चाहिँ पुग्छु।
व्हिप लागेपछि त लाग्यो त। हो, त्यो त फगत कराउनु, त्यो त फगत कराउनु मात्र हो, योबाट एमाले नि करायो।
के कुरा भनौँ म तपाईँलाई, होइन फगत होइन, एउटा कुरा सुन्नुहोस्। जति बेला कङ्ग्रेस सरकारमा भएको बेला यही रवि लामिछानेको त्यो चाहिँ नि पासपोर्टवाला केसमा विथड्र गर्न खोजेँ नि, त्यो महाधिवक्ता मार्फत, यो गर्नु न म बोल्छु भनेको थिएँ मैले, भित्र गएर बोल्छु यो ठिक होइन भनेपछि फेरि आए अनेक गरेँ अनेक गरेँ, यो ठिक होइन। ऊ दोषी छैन भने त त्यसै दोषी हुन्छ नि, किन स्वयं त्यो रवि लामिछानेले गर्व गरोस् न यसमा, बडो आफूलाई ऊ भन्थ्यो, किन गर्छ आखिर महाधिवक्ता मार्फत विथड्र गराइयो नि त डबल पासपोर्टवाला।
यो फट्याइको त जम्मै तपाईँहरूलाई त गुरु माने हुन्छ नेपाली काङ्ग्रेसलाई त, सिकेकै कङ्ग्रेसबाट त हो नि, कहाँ कहाँबाट फट्याइ गर्ने भन्ने कुराहरू सबै
होइन त्यसो होइन, त्यो होइन, काङ्ग्रेस भने त्यो होइन, काङ्ग्रेसमा उ छ यसमा तपाईँले बुझ्नु भएन के कुरो माने।
होइन नि। छेडखानीहरू हेर्नु त सुरुदेखि नै
अब त्यो प्रचण्डजीले त्यसमा धेरै इम्फासिस दिनुभयो, त्यो मलाई लाग्छ
कानुनमाथि छेडखानी गर्दै, यसरी बचाउँदै उम्काउँदै
त्यो पनि भएको होला, तर त्यसरी चाहिँ कङ्ग्रेसै भनेर इङ्गित नगर्नुहोस् त्यो होइन होइन, अब त्यो चाहिँ होइन।
अनेक उपाय खोज्दै
तर मैले भने नि धेरै कुरो सुधारेर जानुपर्छ। सुन्नुहोस्, हिजो कस्तो थियो इन्डियाको राजनीति, योभन्दा खतम थियो नि, बिहारको पोलिटिक्स भन्थे, अब धेरै अहिले पोलिटिक्स सुध्रियो नि, हो त्यो स्वविवेक राखेर हामीले पनि यहाँ काम गर्नु पऱ्यो।
हो। बिहारको भन्थे, बिहार त कहाँ पुगिसक्यो, अनि
यो देशको बारेमा के कुरा गर्नु, अब तास छ नि, जुवा तासका तास जति पनि आए दिन अरबौँ तास आउने, तास खेल्न नदिने, पुलिसले के गरेको हुन्छ त रोक्न नदिने, यस्ता सानो देख्ने कुरादेखि ठुल्ठुला कुराहरू छन् नि, यो सबै लथालिङ्ग छ। यो लथालिङ्ग सुधार्नु पऱ्यो क्या सबभन्दा पहिला।
खेल्न नपाउने भयो त्यो बनाएको किन ल्याउनु त्यहाँ,
के म किन आउनु दिने, नदिए भइगयो नि त,
उहीँ रोक्दै भइगयो नि होइन।
यहाँ त फ्याक्ट्री छैन। अनि यस्ता सानो सानो सिम्बोलिक कुरा गरेँ मैले, यस्तै कुरा हो जोशीजी। अब ठिकै छ।
त्यस्तै बोर्डरको छ अर्को कुरो, तपाईँले तासको कुरा गर्नुभयो, 100 रुपियाँभन्दा बढीको सामान ल्याउन नपाइने रे, अनि बोर्डरमा ओहोर तोहोर गरेको छ, ल्याउनेले करोडौँको ल्याएको छ, 1 किलो 2 किलो चिनीको चाहिँ खोसेको छ पुलिसले, हेर्दै दयनीय।
योभन्दा सुन्नुहोस् न, यो सुन्नुहोस् न, अब यसमा बहस गऱ्यो भने देशलाई लिजमा दिया भनिदिन्छन्।
अनि अव्यवहारिक नियमहरू किन बनाउँछन् कानुनहरू?
ओपन बोर्डर किन हुने? ओपन बोर्डर भएपछि हेर्नुहोस्, यो गुनासो आउने कारण त्यो ओपन बोर्डर होइन। अनि त्यहाँको जनताले 4 लाखमा गाडी चढ्छ, यहाँको लागि 20 लाख चाहिन्छ। अनि किन ओपन बोर्डर त मान्छेले खोज्छ नि त, जनताले त्यही होइन त्यो खोज्छ।
ओपन हुने भए पुरै ओपन होस् न, होइन?
अनि अलिअलि त्यो हुन्छ, त्यो अब 240-300% चाहिँ
भ्याट
अब भन्नुहोस् त्यो राजस्व लिइन्छ।
राजस्व
अनि मान्छेलाई रिएक्सन आउँछ क्या। अनि तराईका साथीहरूलाई भन्छ नि, उहीँ उनको रिलेटिभले 4 लाखमा चढाएको छ, यहाँ 20 लाखमा चाहिँ ओपन बोर्डर छ। कि ओपन बोर्डर भएपछि फरक हुन्थ्यो, या देखिरहेछ सबै छ।
देखिरहेछ, बेबारी छ, सबै थोक छ,
अब तपाईँले भन्नु अब लज्जास्पद कुरो हो क्या यो, कति होइन सर्टेन। अब केहरू छ यहाँको, हाम्रो यता मूल्य 20 रुपियाँ भयो, उहाँ मूल्य 10 रुपियाँ भयो, सस्तो भयो त मान्छेले सस्तोतिर जान्छ नि, स्वाभाविक हो कि त्यो खुला छ, त्यो खुला छ।
खुल्ला छ, सिमाना खुल्ला छ, साइकलमा जाने हो।
अब यो यसबारेमा गहिरो सोच राख्नुपर्छ अर्थविज्ञले, यसो अलि राम्ररी गर्नु। अहिले हिजो कुरा चल्दा चल्दै थियो कि केही नपाएर त्यो ब्लाइन्डले प्रयोग गर्छ नि चस्मा, त्यसमा पनि ट्याक्स लगाएर फेरि बढ्ता। हेर्नुहोस् त यो बिचरा दुखीहरूलाई।
यो भ्रष्टाचारमा नि ट्याक्स लाउनु पर्ने है,
अब यो त भ्रष्टाचारको कुरामा त बडो गहिरो कुरा छ यो। अब म एउटा फेसबुकमा आइरहन्छ नि, के नुन खाँदाखेरि प्रेसर हुन्छ, के सुगर खाँदाखेरि गुलियो खाँदा सुगर हुन्छ, यही भ्रष्टाचार खाँदा केही हुँदैन।
ट्याक्स नलाग्ने त त्यही एउटा त होला नि, केही हुँदैन,
यो यसमा पनि के हुनु, यसमा पनि लिभर खराब मान्छेले कम गर्थ्यो कि भन्ने त्यस्तै होइन। भ्रष्टाचार खाँदाखेरि लिभर खराब हुनसक्छ, त्यो किन भन्नु सोध्नु।
रक्सी खान्छन् नि त,
भ्रष्टाचार गर्ने
फोकटको पैसा होइन।
बगल पैसा त्यस्तै हो।
थिलथिलो बनायो नि देश त भ्रष्टाचारले त।
साह्रै यसलाई त रोक्न सकिने बडो अनेक छ, नीतिगत भ्रष्टाचारले झन् बढ्ता गराएको छ।
धन्यवाद मान्यज्यू, महत्त्वपूर्ण समयका लागि।